नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। स्पेसल्ली आज भ्यालेन्टाइन डे, प्रणय दिवस अथवा प्रेम गर्ने दिवस, एकले अर्कालाई माया गर्ने दिवस, विशेष गरी प्रेम जोडाजोडीको आजको दिवस। यही सिलसिलामा, यही क्रममा आज चाहिँ हामी युएन पार्कमा आइपुगेका छौँ र यहाँनिर एउटा गीतको छायाङ्कन धमाधम भइरहेको छ। हजुर, पूर्णिमा लामाको स्वरमा रहेको मेटिएन कहिले बोलको म्युजिक भिडियो छायाङ्कन भइरहेको छ। यसका कलाकारहरू यहाँ मेरो साथमा हुनुहुन्छ। हजुर, आज विशेष गरी भ्यालेन्टाइन डेको दिन अथवा प्रणय दिवसको दिन किन सुटिङ भइरहेको छ, के छ यसको अवधारणा, यो गीतले दिन खोजेको सन्देश के छ, विशेष गरी प्रेमकै पेरिफेरीमा रहेको छ कि, यही जिज्ञासा लिएर म आजको एक कलाकार टिमहरूसँग केही जिज्ञासा राख्न जाँदैछु। हजुर, यति बेला म कलाकार टिमलाई स्वागत गर्न चाहन्छु। निश्चलजी, यहाँलाई स्वागत गरेँ म।
Thank you so much.
हजुर, यहाँनिर थुप्रै तपाईँहरूको टिम हुनुहुन्छ होइन, कति चिने जानेको हुनुहुन्छ, कति मैले नचिनेको पनि नयाँ अनुहारहरू पनि हुनुहुन्छ होइन। एकपटक सरस्वती परिचय दिनुहोस् न उहाँहरूको सबैजनाको।
प्रणय दिवसको यहाँहरूलाई शुभकामना छ है त आजको दिनमा। मेरो चाहिँ निश्चल प्रेम राई हो है। आज हामीले सानो म्युजिक भिडियो सुट गर्नको लागि यहाँ आएका छौँ। खासै म चाहिँ यो गीतको खासै कुनै पदमा त छैन, तर पनि मेरो साथीको गीत भएको नाताले गर्दा मैले केही लिड गरिरहेको छु। यसलाई चाहिँ पूर्णिमा लामाले गाउनुभएको गीत होइन, मेटिएन कहिले, जनम वनेमले शब्द सङ्गीत गर्नुभएको छ, उहाँ बाहिर हुनुहुन्छ। त्यस्तै उहाँ यो गीतलाई चाहिँ उहाँले नै उहाँहरू चुनेको, मैले पनि हाम्रो सोना बहिनी हुनुहुन्छ, एकदम सोना पालुङ्गा धेरै म्युजिक भिडियोमा खेलिसक्नु भएको छ। त्यस्तै आजको उहाँ चाहिँ नायिका, अनि नायक चाहिँ हाम्रो जीवन राई हुनुहुन्छ, उहाँले पनि धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ।
नायिका, हजुर
त्यस्तै सहनायिका हुनुहुन्छ परतिर चाहिँ शिखा राई, उहाँले पनि भिडियो खेल्दै हुनुहुन्छ।
हजुर,
र यो गीतको मजाले फ्रेमिङमा मजाले अटाउने काम होइन, यसलाई कसरी कसो गर्दा के हुन्छ भन्ने कुरामा चाहिँ हजुर हाम्रो इसाक सर हुनुहुन्छ, उहाँले धेरै म्युजिक भिडियोहरू खिचिसक्नु भएको छ, डिरेक्सन गर्नुभएको छ होइन। अनि त्यस्तै गरेर हाम्रो उहाँ रबिन भाइ, मेरो भाइ, उहाँ पनि अब चाँडै नै म्युजिक भिडियोतिर डेब्यू गर्दै हुनुहुन्छ।
डेब्यू गर्दै हुनुहुन्छ।
तर आजको लागि चाहिँ हामीलाई केही सहयोग गर्नको लागि आउनु भएको छ। यस्तै सिलसिलामा चाहिँ हामी युएन पार्कमा आयो र तपाईँहरूसँग भेट्न पाइयो। तपाईँहरूको यो अनलाइन टिभीमा फेरि यस्तो कुरा बोल्ने मौका पाउँदाखेरि अचम्मै खुसी छु। र यो हाम्रो म्युजिक भिडियोलाई यसरी प्रमोसन पनि गरिदिने तपाईँहरूको सहयोगप्रति एकदम आभारी छु। धन्यवाद।
हजुर हजुर हजुर, म सोनाजीतिर गएँ होइन। विशेष गरी आज भ्यालेन्टाइन डे पनि होइन, सबैजना जोडाजोडी लिएर रमाइरहेका छन् होइन, प्रणय दिवस मनाइरहेका छन्। तपाईँ आज भ्यालेन्टाइन डे मनाउन जानु भएन कि कसो हो त नि?
होइन, म सिङ्गल हो।
सिङ्गलले पनि त मनाउँछ नि त भ्यालेन्टाइन होइन र?
मनाउँछु नि, तर आज बिजी भएको कारणले चाहिँ मनाउनु पाइएन। हजुर।
यो के यो भ्यालेन्टाइन डेको पेरिफेरीमा समेटेको गीत हो कि कस्तो हो?
होइन, त्यस्तो होइन खासै। अब प्रणय दिवस भन्ने बित्तिकै हाम्रो नेपाली समाज, नेपाली कल्चरमा कस्तो जोडीले नै गएर मनाउनुपर्छ भन्ने यो चाहिँ एकदम गलत हो। मेरो लागि चाहिँ यहाँ हामी होइन लाइक अब साथी साथी आएर यसरी मनोरञ्जन गर्नु, एक आपसमा मिठो कुरा गर्नु पनि एउटा प्रेम दिवस मनाउनु जस्तै हो, फ्यामिलीसँग पनि होइन। तर विशेष गरेर जोडाहरूको लागि राम्रो होला आज। तर विशेष गरेर मैले नै बिजी बनाएको कारण सोना बहिनी पनि गएन, जीवन भाइ पनि गएन, अरू अरू साथीहरू पनि आफ्नो जोडीलाई उतै पठाए।
हजुर हजुर, जस्तै जीवनजी होइन, भर्खरै मैले यो तपाईँहरूको एउटा दृश्य देखिरहेको थिएँ होइन, तपाईँले यो भाइलन भन्छ के अरे होइन, यो चाहिँ तपाईँले गिफ्ट लिइरहनु भएको थियो, उहाँले दिइरहनु भएको थियो, तपाईँले लिइरहनु भएको थियो। विशेष गरी यसलाई अलिकति आज भ्यालेन्टाइन डेकै दिनसँग करिब करिब मिल्दोजुल्दो देखियो होइन। अनि गिफ्ट दिने लिने चलन पनि हुन्छ यसमा, आफ्नो मन परेको प्रेमिकालाई अथवा मन परेको मान्छेलाई उपहार दिने लिने अथवा प्रेम प्रस्ताव राख्ने पनि हुन्छ। के यो प्रसङ्गसँग हामीले अलिकति संयोग मान्ने कि मिलेकै मान्ने, जस्तै सोनाजीसँगको सम्बन्धको विषयमा?
यो कस्तो छ भने अब गिफ्ट त गिफ्ट नै हो होइन, तर यो प्रेम दिवस यो आज भ्यालेन्टाइन्स डेसँग चाहिँ कसरी जोड्न पनि मिल्छ, किनकि अब गिफ्ट त मैले उहाँलाई पहिला गिफ्ट गरेको हुन्छु स्टोरीमा जाँदाखेरि, अनि पछि उहाँले अब हुन्छ नि फिर्ता रिसाएर जो म अर्को केटीसँग देखेपछि उहाँ रिसाउनु भयो, त्यसपछिबाट मलाई फिर्ता दिनुभएको चाहिँ हो। हजुर यो छ।
हजुर, जस्तै हाम्रो सोनाजी एकदम राम्री हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन? होइन, के छ त विचार? जस्तै आज प्रणय दिवस पनि यो चाहिँ रियल लाइफमा दिनुभयो तपाईँले गिफ्ट एउटा होइन, दिनुभयो, पछि फिर्ता पनि लिनुभयो, रियल लाइफमा दिने लिने चाहिँ के छ विचार?
अब त्यस्तो यो रियल लाइफमा दिने लिने कुराले चाहिँ कस्तो छ भने अब हुन्छ नि, अब गिफ्ट भन्ने कुरा त अब बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले मात्रै पनि दिँदैन होइन, एज अ फ्रेन्ड हुन्छ, साथीले पनि दिन्छ। त्यही भएर अब दिन मन लाग्यो भने त अब दिन पनि सकिन्छ, लिन पनि सकिन्छ, तर अब त्यो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड भएरै मात्र पनि होइन कि एज अ
हजुर, जस्तै भन्छ नि भित्रैबाट होइन, कुनै पनि गीत गाउँदाखेरि भित्रैबाट गाउनुहोस्, भित्रैबाट गर्नुहोस् भन्छ नि, तपाईँले पनि भित्रैबाट उपहार दिने क्या, जस्तै एज अ फ्रेन्ड होइन, जस्तो तपाईँले उहाँलाई लाइक गर्नुभयो होइन, एज अ तपाईँले आफ्नो मन पराउनु भयो होइन, यो हिसाबले चाहिँ दिने सोचाइ छ कि छैन?
त्यस्तो सोचाइ त छैन। छैन।
जस्तै सोनाजी, उहाँले यदि if gift गर्नुभयो भने, गिफ्ट दिनुभयो भने तपाईँ लिनुहुन्छ?
एज अ फ्रेन्डको रूपमा दिनुभयो
होइन, विशेष
त अब सोच्नै पर्छ।
भनेपछि तपाईँ पनि सिङ्गल देखिए मात्रै, तर भित्र चाहिँ मिङ्गलै हुनुहुन्छ।
मिङ्गल अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म छैन।
छैन, एकदम रमाइलो।
हजुर छैन।
हजुर, हामी जितिर गएँ म होइन, तपाईँ यस म्युजिक भिडियोको विशेष गरी क्यामेराम्यान छायाकार हुनुहुन्छ होइन, कस्तो भइरहेछ काम आज?
आजको काम ठिकै भएको छ, धुमिराखेको छ, मौसमले पनि साथ दिएको जस्तो लाग्छ मेरो आफ्नो लागि चाहिँ, अनि राम्रै भइरहेको छ।
राम्रो भइरहेछ होइन। तपाईँ एक होनहार युवा हुनुहुन्छ होइन, यति राम्री दुईजना युवतीहरू हुनुहुन्छ, नायिकाहरू विशेष गरी होइन, यता हिरो हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाको अनुभूति चाहिँ कस्तो रह्यो त आज?
उहाँहरूसँग गर्दा एकदम राम्रो, उहाँहरूले भनेको खालको राम्रो गर्नुभएको छ होइन, अनि त्यसले गर्दा र उहाँहरूसँग रमाइलो भएको छ।
जस्तै हाम्रो उहाँले होइन, जीवनजीले हाम्रो सोनाजीलाई अँगालो हाल्दा तपाईँलाई खिचिरहँदाखेरि होइन, क्यामेरामा कैद गरिरहँदाखेरि तपाईँलाई चाहिँ भित्रबाट जोस चलेन?
त्यस्तो त हुँदैन होला, त्यस्तो हुँदैन होला,
तपाईँ पनि एक युवा हुनुहुन्छ होइन, भर्खरै टिनेज भर्खर क्रस गर्नुभयो होला अनुमानित होइन, यस्तो अवस्थामा त होइन अब आफूले क्यामेरामा अर्काको अँगालो हालेको, हक गरेको, प्रणय दिवस मनाइरहेको, उपहार गिफ्ट गरिरहेको दृश्यहरू कैद गरिरहँदाखेरि तपाईँलाई भित्र कता कता काउकुती लाग्नुपर्ने हो नि।
लाग्नुपर्ने हो तर लागेको छैन।
भनेपछि मोटामोटी यो गीत एकदम राम्रो भइरहेको छ, तपाईँले राम्रो गरिरहनु भएको छ सबैले।
हजुर हजुर।
हजुर शिखाजी, तपाईँ यसमा सहनायिका भन्नु उहाँले होइन, सहनायिकामा हुनुहुन्छ। जस्तै हाम्रो जीवनजीले सोनाजीलाई होइन प्रेम गर्दा होइन, अँगालो हाल्दा, गिफ्ट गर्दा तपाईँलाई कतिको जेलस भयो?
जेलस त होइन, जेलस त भएको छैन। अब स्टोरी नै त्यस्तै छ है, त्यही भएकोले गर्दाखेरि जेलस हुने त्यस्तो रिजन पनि छैन। स्टोरी अनुसार हामीले काम गरिराखेको छौँ।
होइन, तर तपाईँको काम गर्दाखेरि अलिकति कथावस्तुमा डुबेर होइन, फिलिङ्स ल्याएर गर्नुपर्ने हुन्छ होइन, कुनै पनि फिलिङ्स बिनाको काम राम्रो हुँदैन। तपाईँले यसरी जति पनि तपाईँहरू अब तिनजनाको त्रिकोणात्मक प्रेम हुन्छ यहाँ बिचमा होइन, मैले बुझेअनुसार त्रिकोणात्मक प्रेममा तपाईँले प्रेममै डुबेको एउटा भाव निकाल्नु पऱ्यो, देखाउनु पऱ्यो होइन। यसरी गर्दाखेरि तपाईँ प्रेमको भावमै डुब्नु पऱ्यो। जस्तै जीवनजीको प्रेममा तपाईँ चुर्लुमा डुब्नुहुन्छ, उता पनि हुन्छ अर्को प्रेमिका सोनाजी होइन, यसो गर्दा प्रेमको भावमा डुब्दा अलिकति जेलस त हुनुपर्ने नि।
अब त्यही अनुसार जाँदा स्टोरी अनुसारलाई नै आफूले अब भावमा डुबेर जाँदाखेरि त जेलस त भइहाल्छ पक्कै पनि, तर पनि अब रियल लाइफमा चाहिँ होइन।
रियल लाइफमा चाहिँ कतिको जेलस हुनुभएको छ आफ्नो बोयफ्रेन्डले अरू केटीसँग हिँडेको देख्दाखेरि?
आजसम्म बोयफ्रेन्ड नै बनाएको छैन, अब हिँडेको देख्नु पनि कहाँदेखि।
भनेपछि आज एकदम मौका छ होइन, भ्यालेन्टाइन डे पनि हो होइन, हाम्रो दर्शकहरू पनि थुप्रैले हेर्नुहुन्छ होइन, यी मध्येबाट तपाईँलाई मनपर्ने कोही भेटिएला, तपाईँलाई मन पराउने थुप्रै भेटिएला, उहाँलाई चाहिँ के भन्नुहुन्छ त? के भ्यालेन्टाइन डेको अवसरमा तपाईँ केही सन्देश चाहिँ केही भन्न चाहनुहुन्छ कुनै युवालाई, कुनै उम्मेदवारलाई?
त्यस्तो भन्न चाहेको त छैन, तर पनि जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई अब ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु है। अब त्यस्तो अब युवाहरूलाई भ्यालेन्टाइन डेमा त्यस्तो भन्ने चाहिँ छैन, केही छैन खासै।
किन तपाईँको युवा मन हो, तपाईँको त मन कहीँ जाने इच्छा हुन्छ, डेटिङ जाने चाहना हुन्छ, राम्रो एउटा युवाको हात समातेर हिँड्ने रहर होला, त्यो हुँदैन र?
होइन, आजसम्म चाहिँ त्यस्तो रहर छैन। अब रहर भइगयो भने पनि अब फेरि भनौँला।
जस्तै रबिनजी, तपाईँको चाहिँ यो म्युजिक भिडियोमा के छ भूमिका?
मेरो भूमिका चाहिँ केही पनि छैन। मैले फर्स्ट टाइम चारजना चाहिँ भेटेँ हो।
हजुर हजुर हजुर
उहाँ चाहिँ मेरो आफ्नै दाइ। अनि दाइले चाहिँ सुटिङ हुँदैछ भाइ आऊ अनि यसो हेर भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि कस्तो चाहिँ हुँदो रहेछ फर्स्ट टाइम, अनि उहाँहरूसँग घुलमिल हुनु पाएँ।
हजुर।
मेरो भूमिका चाहिँ त्यस्तो धेरै केही छैन, एकछिन लाइटिङ चाहिँ यसो देखाएँ त्यति मात्रै।
तपाईँ पनि उहाँ हजुरको दाइले चाहिँ अब चाँडै म्युजिक भिडियोमा डेब्यू गर्दैछ भन्दै हुन्थ्यो नि त।
यस्तो अनुहार लिएर कसैले लिन्छ भने अब त्यो चाहिँ भविष्यको कुरा नै सोच्नुपर्छ। अब दाइकै भिडियोमा काम गर्न पायो भने चाहिँ अब त्यो not sure but maybe त्यस्तो दाइले अब भनिहाल्नुभयो, thank you so much दाइ त्यसको लागि चाहिँ। अब त्यही हो।
तर सबैजना आज जोडाजोडी आफ्नो मन परेको युवतीलाई लिएर घुम्न गइरहेका छन् होइन? कोही चन्द्रगिरी पुगेका छन्, कोही नगरकोट पुगेका छन्, कोही फुलचोकी पुगेका छन्, हिउँ खेल्नु, चिसो एकदम रमाइलो गर्नु। तपाईँ चाहिँ किन त्यतातिर नगएर चाहिँ किन सुटिङमै आउनुभयो त? कि तपाईँ कि सिङ्गलै भएर हो त, मिङ्गल नभएर हो? मिङ्गल खोज्नु पर्थ्यो नि।
अभियसली I'm mingle भन्ने दिन चाहिँ कुर्दैछु म। सो सबैले अब सिङ्गल सिङ्गल भनिरहेको छ, अभियसली म पनि सिङ्गल, किनकि
के छ त बिचरा यता पनि दुईजना सिङ्गलै हुनुहुन्छ।
अब अभियसली अब कस्तो हुन्छ भने जसलाई पनि आउन रेडी टु मिङ्गल भन्ने टाइपको चाहिँ हुन्छ फिल, तर त्यस्तो पर्फेक्टनेस चाहिँ अलिकति हुन्छ नि मैले भेटेको छैन, त्यही नै होला एज अ रिजन चाहिँ। अब उहाँहरू एकदम they are so beautiful अनि एकदम राम्रै हुनुहुन्छ सबैजना, they have a good quality एकदम एक्टिङमा पनि मैले अघि हेरेँ सबै कुराहरू, they are fabulous absolutely.
Okay okay, thank you. यो म्युजिक भिडियोको के डिरेक्टर हो तपाईँ?
डिरेक्टर त भन्नु मिल्दैन, डिरेक्टरमा हुने गुण चाहिँ छैन, कन्सेप्ट चाहिँ हो, थोरै कन्सेप्ट हो। किनभने साथीको नाताले गर्दा पनि म चाहिँ खासै भन्नुपर्दा सिङ्गर म्युजिसियन हो है। मेरो थुप्रै गीतहरू छ।
कुन कुन गीतहरू भन्नु, कुन कुन गीत गर्छ हजुर?
मैले गीत चाहिँ धेरै नै अब हाम्रो मेलिना बहिनीले 3-4 वटा गाएको छ, त्यस्तै गरेर हाम्रो विनोद राईहरू हुनुहुन्छ, अनि थुप्रै छ अहिले सुनिताहरू खै थुप्रै हाम्रो नेपाली लगभग आर्टिस्टहरूले सबैजसोले गाएका छन्। कमजोर रहेछ भन्ने मेलिना राईको, अनि अहिले भर्खरै आएको दुईवटा जति छ, अरू अरू पनि छ युट्युबमा है।
तपाईँको तत्कालै आउँदैछ कुन चाहिँ गीत आउँदैछ?
त्यसकारण अब तत्कालै भन्नुपर्दा चाहिँ आँखामा भन्ने मेलिना राईको म्युजिक भिडियो आउँदैछ। यो साथसाथै अब चाँडै सुटिङ गर्दैछौँ।
हजुर हजुर। सोनाजी होइन, तपाईँले अघि उहाँले भन्नु थुप्रै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ भन्नुभयो नि, आजसम्म कतिवटा म्युजिक भिडियोमा आएको छ तपाईँको बाहिर बजारमा?
त्यस्तो धेरै त छैन, कति 9-10 वटा होला। हजुर।
तपाईँलाई जस्तै सोना पालुङ्गा भनेर चिनाउने चाहिँ कुन चाहिँ म्युजिक भिडियो हो त?
त्यस्तो अहिलेसम्म चिनिसकेको चाहिँ छैन।
चिनिसकेका छैन।
हजुर।
के एबिसिडी भन्ने कुनै म्युजिक भिडियोको नाम भन्न सकिन्छ तपाईँले, अथवा तपाईँको अभिनय रहेको?
जीवनसाथी तिमीलाई छ मेरो कसम भन्ने विक्रम राईको मेल भर्जनमा छ। अनि अर्को हजुर समीर लिम्बूको मायामा भन्ने।
समीर।
माया। हजुर।
हजुर
विशेष गरी यो चाहिँ तपाईँलाई अलिकति हाइलाइट गराउने म्युजिक भिडियो रह्यो।
हजुर।
तत्काल चाहिँ अरू कुन, आज यो त आउँदैछ होइन, यसको अलावा यसको पछाडि अरू कुन म्युजिक भिडियो आउँदैछ तपाईँको?
हिजो एउटा अर्कोको थियो, अब एक महिना जतिमा आउँछ होला अर्को पनि। हजुर।
तपाईँ यसको अलावा अरू के गर्नुहुन्छ?
यसको अलावा अरू अहिले त होइन, यस्तै नै गर्दैछु, यही मात्र। हजुर।
स्टडी
हुँदैछ। हजुर।
स्टडी पनि चल्दैछ, यता कलाकारिता पनि रनिङ छ। हजुर जीवनजी, तपाईँको चाहिँ कतिवटा म्युजिक भिडियो आएको छ बजारमा आजसम्म?
अहिलेसम्म मेरो फिल्म र म्युजिक भिडियो, फिल्मको गीतहरू र यस्तो म्युजिक भिडियोहरू गरेर जम्मा लगभग दर्जन पुग्यो होला, दर्जन जति पुग्यो।
यहाँले फिल्म भन्नुभयो नि, कुन फिल्ममा अभिनय गर्नुभएको छ?
मैले गरेको फिल्म जुन त लाग्यो ताराले, त्यो रिलिज भइसक्यो, 2 वर्ष होला, 2 वर्ष अगाडि रिलिज भइसक्यो, युट्युबमा हेर्न सक्नुहुनेछ। अनि अर्को फिल्म भनेको फर्की आउँदैछ, सुटिङ भएर भइसक्यो, रिलिज हुन बाँकी हो त्यो चाहिँ।
जस्तै जुन तलको ताराले भन्नुभयो नि, त्यसमा तपाईँको भूमिका के रहेको छ?
मेरो लिड रोल नै हो त्यसमा, लिड रोल भूमिका भनेको एज स्टुडेन्ट त्यही नै छ।
जुन पहिलो डेब्यू गर्नु पनि ठुलो पर्दाको चलचित्रमा, त्यस पछाडि तपाईँको कला यात्रा कतिको सक्सेस भइरहेको छ थाहासम्म?
सक्सेस त अब आफूले सोचे जतिको सक्सेस त भएको छैन। अब यसलाई के भन्ने, अब खालि बस्न पनि पाइएको छैन। बेला बेला प्रोजेक्टहरू आउँदैछ, यस्तै प्रोजेक्टहरू दाइहरूले सम्झिनुहुन्छ, अरूले सम्झिनुहुन्छ, म्युजिक भिडियो गर्दैछु बेला बेला, यस्तै नै छ। हजुर,
म्युजिक भिडियो चाहिँ कतिवटा आएको छ तपाईँको?
म्युजिक भिडियो ठ्याक्कै गर्दाखेरि 7-8 यस्तै यस्तै पुग्यो होला। हजुर,
जस्तै जीवन राई भनेर चिनाउने म्युजिक भिडियो चाहिँ कुन हो?
जीवन राई भनेर चिनाउने म्युजिक भिडियो
जस्तै त्यो म्युजिक भिडियोको नाम लिने बित्तिकै हामीले चाहिँ जीवन राईको म्युजिक भिडियो भनेर थाहा पाऊँ।
ए त्यसमा अब म कसरी भन्नै सक्दिनँ क्या, यो चाहिँ योभन्दा यो चाहिँ बेस्ट हो भनेर चाहिँ कसरी, अब मैले सबैमा आफ्नो 100% दिएको छु होइन। त्यसमा पनि अब रोएर बिदा भन्ने छ, एकान्त आङदेम्बे जिउलेको भोकलमा, त्यसपछिबाट प्रताप दासको मैले भुल गरेछ, यस्तै यस्तै नै छ। हजुर,
हजुर, अब त तपाईँको तत्कालै आउने अरू के के छन् त?
अब यही भइरहेको छ। अब यो लगभग 10-15 दिनमा रिलिज हुन्छ होला। अनि नेक्स्ट पनि कुरा त हुँदैछ तर फिक्स भएको छैन। हजुर,
जस्तै यो आजको म्युजिक भिडियो चाहिँ कहिलेसम्म बजार आउँछ?
उहाँले भनिहाल्यो 15 दिन, त्यो भित्रमा चाहिँ आउँछ नै।
15 दिन। 15 दिनभित्र यो युट्युबमा हेर्न पाइन्छ। जस्तै दर्शकहरूले कहाँ खोज्ने, कुन च्यानलमा खोज्ने
यो चाहिँ अब कसो भन्दाखेरि यो चाहिँ मेन प्रड्युसरको हातमा हुन्छ। हामीले यसमै लाउँ, यसमा अपलोड गरौँ भनेर चाहिँ मिल्दैन, किनभने अब अहिले हामीलाई पनि थाहा छैन। हजुर,
भनेपछि मेटिएन कहिले भनेर सर्च गर्दा भेटिन्छ।
एकदम एकदम पूर्णिमा लामा मेटिएन कहिले।
हजुर, प्रतिक्रिया लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अब हामी छुट्नुभन्दा अगाडि जाँदा जाँदै एउटा रमाइलो गरौँ होइन। तपाईँ गायक पनि हुनुहुन्छ, अब हिरो हिरोइन यहीँ हुनुहुन्छ। अब आज विशेष गरी प्रणय दिवस पनि हो, प्रेम दिवस पनि हो, सबैजना सेलिब्रेट गरिरहेछ होइन, सबै रमाइरहेका छन्। यही सन्दर्भ पारेर तपाईँले एउटा कुनै गीत सुनाइदिनुहोस्, गाउनुहोस् होइन। उहाँहरू दुईजनाले केही इन्जोय गर्नुहुन्छ, आफ्नो तर नाच्नुहुन्छ या के गर्नुहुन्छ होइन दुईजनाले है।
हुन्छ हुन्छ, त्यसको लागि
रेडी? तपाईँ रेडी?
हजुर।
रेडी होइन
रेडी।
ल ओके रेडी।
भाइ भएर यता मैले गीत गाइदिँदैछु है ल।
हस्, तपाईँ गाउने, उहाँहरू नाच्ने।
भावनामा नआऊ तिमी, यादमा नआऊ, तन्नेरीको सपना जस्तै विषादमा नआऊ, प्रीतिको फुल टिप्नु पर्छ भने।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो आजको सुट गरेको भिडियोलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, अनि विशेष गरेर तपाईँहरूको यो सिलिचुङ टिभीलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद है।
सिलिचुङ, धन्यवाद।
अनि सबैलाई happy Valentine Day.
Happy Valentine day.
2019।
तपाईँको ज्याकेट चुल्यो।
यो के लिएर आएको? होइन, त्यो के लिएर आएको? होइन, क्या के लिएर आएको यस्तो? हो भाइले अहिले चाहिँ एक्सप्रेसन हो, त्यस्तो आउनु पऱ्यो है। के गर्नु मैले?